मान्नुपर्छ यार, तर नेपाली फ्यानलाई। नेपाल प्रिमियर लिगको भनौँ न एउटा सानो टिजर आएको छ र इन्टरनेटमा तहल्का मचिसकेको छ है, पपुलर भइसकेको छ नेपाल प्रिमियर लिग। ल तपाईँहरू गएर हेर्न सक्नुहुन्छ वेबसाइटहरूको ट्रेन्डिङमा नेपाल प्रिमियर लिग चारैतिर ट्रेन्डिङमा चलिरहेको छ। एनपिएल, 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 जताततै एनपिएल, एनपिएल, एनपिएल। सबै खेलाडी, नेपाली खेलाडीहरूले चाहिँ एनपिएलकै प्रोफाइल पिक्चर राखिसक्नु भएको छ। कहीँ पनि कुनै पनि नेपाली छैन कि एनपिएलको बारेमा सुनेको छैन। विदेश विदेश त चारैतिर एनपिएल, एनपिएल छाइसकेको छ। कति खुसी लागिरहेको छ। नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म हुने भनेको छ नेपाल प्रिमियर लिग र यतिकैमा चाहिँ यस्तो धमाका भएको छ। टिजर मात्र, जसमा चाहिँ हाम्रो सन्दीप लामिछाने, विभिन्न विशेष नेताहरू पनि आउनु भएको थियो र त्यो भव्यको साथ चाहिँ हाम्रो लोगो हिजो अनाउन्स भएको छ र यति खुसी लागेको छ कि जताततै एनपिएल, एनपिएलको चर्चा भइसकेको छ। टिजर एउटा मात्र भनौँ न, अहिले ट्रेलर बाँकी छ, पुरै फिल्म बाँकी छ। टिजर मात्र आएर धमाका मचिसकेको छ पुरै नेपालभरि, विश्वभरि। हो, यसरी नै ट्रेन्डिङ बनाउनु पर्छ है। आइपिएल त के हो, एनपिएलमा यस्तो बनाउनु पर्छ कि विश्वको जुन पनि खेलाडी हेर्न पाओस् र भित्रैबाट चाहोस् कि नेपालमा खेल्न जानु मिलोस् भनेर, कि यस्तो हामीले ट्रेन्डिङ बनाउनु पर्छ। तर जे होस्, खुसी लाग्यो कि हाम्रो नेपालीको पपुलेसन, हाम्रो नेपालको पपुलेसन कम छ, देश सानो छ, तर जे भए नि यस्तो हामी भिड्छौँ, कुद्छौँ कि भनौँ न जुन पनि कुरा ट्रेन्डिङमा आउँछ कि। र क्रिकेट सम्बन्धी त अनबिलिभेबल छ कि नेपालको क्रिकेट सम्बन्धी फ्यान बेस अनबिलिभेबल छ। यो म मात्र होइन कि तपाईँ इन्डियन मिडिया कसैको पनि हेर्नु, इन्डियामा त्यति पपुलेसन, त्यति ट्रेन्डिङ हुँदैन जति नेपालको कुनै पनि कुरा क्रिकेट सम्बन्धी ट्रेन्डिङ हुन्छ कि। र एकदम खुसी लाग्छ यो कुरा सुन्दाखेरि। र हिजो त म भनौँ न खुसीले आफ्नो खुसी व्यक्त गर्न सकिरहेको थिइनँ कि यति ट्रेन्डिङ भइरहेको थियो एनपिएल। जे होस्, फाइनली लोगो अनाउन्स भइसकेको छ, तपाईँहरू हेरिसक्नु भयो होला। र मलाई चाहिँ एकदम बेस्ट मन परेको छ। लोगो चाहिँ वर्ल्ड्स बेस्ट छ, किनभने रातो र हाम्रो झन्डाकै उसमा सबै झन्डामा भएको कुराहरू समेटिएको छ र भित्र त्यो ब्याट लगाएको र तल र माथि बलमा चाहिँ रातो र चन्द्र सूर्य जस्तै सबै कुरा सजाएको, कति मिठो, कति मजाको छ। र the festival of Himalayas, the festival of Nepali हो यो म भन्छु। जस्ट वाह, मजा आयो जे होस् हेरेर एकदम खुसी लागेको छ। नेपाल प्रिमियर लिग चाहिँ कति बेला अब सुरु हुन्छ भन्ने जस्तो लागेको छ, एकदम एक्साइटेड भएको छु। सो मलाई लागेको छ विदेशीहरू पनि, धेरै विदेशीहरू पनि, इन्डियनहरू पनि लिएर अस्ट्रेलिया सबै देशकाहरू मनमा लागिसक्यो होला कि नेपाल जाउँ खेल्नु, किनभने नेपालको पपुलारिटी उनीहरू क्रिकेट सम्बन्धी हेरिसकेको छन्। सो एकदम खुसी लागेको छ। सो हजुरहरूलाई कतिको खुसी लागेको छ, आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र जस्ट म आफ्नो खुसी त व्यक्त गर्न सकिरहेको छैन, वर्डमा चाहिँ भन्न सकिरहेको छैन हजुरहरूलाई कति खुसी लागेको छ यो एनपिएलको लोगो हेरेर। सो टिजर चाहिँ मलाई एकदम मन परेको छ। हजुरहरूले पनि आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै आगामी दिनमा पनि नेपाल क्रिकेट सम्बन्धी एक एक अपडेटहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।